विदेश भने कस्तो हुन्छ अरे देखाइदिनु त। विदेश भने तर दिदी र म यस्तोमा चढेर म आज तपाईँहरूलाई यस्तो मान्छे देखाउने छु होइन। Everyone, welcome to our channel. च्यानलमा तपाईँहरू घरमा मात्रै बसी नराख्नु है, घुम्न जानुपर्छ हाम्रो दिदी जसरी।
काम पनि
काम पनि छैन, त्यस्तो नभन्नु न हौ, रोजगारी छ भन्नुपर्छ होइन।
छैन नि, रोजगारी हो नि त।
आउनु दिदी, त्यहाँ घुम्न जानुपर्छ। यता हेर्नु त, केही भन्नु छ भन्नु।
छैन छैन।
कति राम्रो छ लागोस्। आज कहाँ घुम्न आएको तपाईँ?
आज विदेश घुम्न आएको।
विदेश घुम्न आएको, त्यस्तो नि हुन्छ।
विदेश घुम्न आएको, विदेश नेपालबाट भर्खरै आएको हो कि म विदेशबाट। यहाँ त कस्तो रमाइलो,
थोडा हुनुहुन्छ।
राम्रो विदेश भनेको विदेश,
यस्तो हुन्छ विदेश हेर्न देखाउनु त।
विदेश भनेको यस्तो हुन्छ,
हेर्ने विदेश भने कस्तो हुन्छ अरे देखाइदिनु त। विदेश भने यस्तो हुन्छ, यस्तो हुन्छ।
यस्तै हुन्छ,
अब
यस्तो पो हुँदो रहेछ हौ विदेश भनेको।
हो है, आउनु त यता मार्केट सार्केट घुमौँ।
अनि
यो हो लागोसको नजारा, कस्तो राम्रो छ। अब टाइम मिलेको छैन, नत्र दिदी र म यस्तोमा चढेर सर डल्फिन हेर्न जान्थ्यो, हो कि नै?
हो नि, अब भर्खर भर्खर विदेशबाट आएको, नेपालबाट विदेश आएको हामी, त्यही भएर विदेश भनेको त यस्तो पो हुने रहेछ, हामीलाई थाहै थिएन है। अब नेपालबाट आएको नि 2-3 दिन भयो।
तपाईँ नेपाल कहाँबाट आउनुभएको?
म नेपालबाटै, नेपाल भन्ने ठाउँबाटै आएको हो, नेपाल भन्ने ठाउँबाट।
हेर्नु साथीहरू, म आज तपाईँहरूलाई यस्तो मान्छे देखाउने छु होइन। आज चाहिँ मैले यहाँ आउँदा आउँदै हाम्रो एकजना नेपाली चेलीलाई भेटेँ के। विदेश आएर एकजना नेपाली चेलीलाई भेट्ने सफल भएको छु। उहाँ हुनुहुन्छ यहाँ, यता हेर्नुहोस्, नेपाली चेली।
मै हो कि म
नेपाली नपुगेको ठाउँ कहाँ रहेछ त? आज नेपाली चेलीलाई भेटेको छु, यस्तो दुःखद अवस्थामा, दुःख अवस्थामा भेटेको छु। आज मलाई भेटेर दिदी धेरै खुसी भएर रमाउनु भएको छ।
नेपाली नेपाली भन्छ, आज खुसी लाग्यो।
उहाँको
मैले चिनेको थिएन, आज बल्ल चिनेको हो होइन।
अनुहारमा खुसी छको चाहिँ यस्तो खुसी त मैले यो कहिल्यै देखेको छैन। हेर्नुहोस्, सबैजनाले हेरेर माया गरिदिनु होला हाम्रो दिदीलाई।
अब भर्खर नेपालबाट आएको,
ल ठिकै छ, पछि भेटौँ ल। यहाँ जुन जुनको चित्र छ त्यहीँ त्यहीँ लान्छ है। यो आइसक्रिमको चित्र छ, यहाँ आइसक्रिम पाउँछ। यहाँ तर यहाँदेखि चाहिँ अब उता सबै होइन कपडै कपडा पाउने ठाउँ हो क्या होइन। कस्तो राम्रो छ नि। अस्तितिर नै हामी जाने भन्ने चाहिँ प्लानिङ गरेको। अब
पाउनु हुँदैन।
एक दिन जानुपर्छ है दिदी, सुन्नुभयो? यहाँ चाहिँ कपडै कपडाको दोकान हो। यहाँ चाहिँ अब समरको टुरिस्टहरूले लिने लुगाहरू त्यो जस्तो भए पनि। ओके, यहाँ पनि छ है दिदी, किन्ने भए चाहिँ अब। हामीले चाहिँ एउटा घाँगर किनेको छु छोरीको लागि, एउटा दिदीको छोरीको लागि। मार्केटको गली गली हिँडिरहेको छु। यहाँ कस्तो राम्रो तन्नहरू रहेछ, कस्तो राम्रो तन्न हो दिदी। आम्मामा, ह्यान्ड क्यास छैन, कार्डबाट चल्दैन अरे, अब छोडिदिनु, केही हुँदैन। आउनु, रोड क्रस गरौँ।
12 बजे
यहाँ चाहिँ बच्चाहरूलाई सुन्नु ठाउँ कति राम्रो क्या हो। यहाँ चाहिँ पानी, यहाँको फेरि एउटा छुट्टै गली छ यहाँ, तर कस्तो राम्रो छ लागोसको। यहाँ चाहिँ पानी आउने ठाउँ राम्रो छ।
धेरै टाढो नजाउँ।
अनि भोक लाग्यो भने न यहाँको यो मार्केट यता छ र यहाँ पाउँदैन।
हेरेर
यो त लाइटर अनि चुरोट मात्रै पाउने हो।
उता जाउँ न, उता नेपालीको मार्केट होला। गल्ली गल्ली छ, भोक लागेर यहाँ हिँडिरहेको छु। कतै नेपाली रेस्टुरेन्ट जानु पऱ्यो भनेको धेरै टाढा रहेछ। अब हेरौँ कहाँ हुँदो रहेछ। उतारो चिन्दै नचिने पनि कोक दिनुभएको, अब लोकेसन राखेको छु, अहिले आउनुपर्छ किनभने मान्छेको विश्वास तोड्नुहुन्न नि त। अब उनीहरूले खाए पनि यो दुइटा कोक खाएर गयो भन्ने हुन्छ होइन। सुन्नु न, हो कि नै? अनि हामी अर्कोको 1 रुपियाँ त खाँदैन, कोक खाएर हिँड्छु। ल छिर्जाउँ दिदी, अरूभन्दा पनि ढिला भइसक्यो। कस्तो राम्रो फोटो फ्रेमहरू रहेछ। कस्तो खालको आइसक्रिम हो यो, आमामामा बिस्कुट खालको रहेछ।
जिङमा परेको जस्तो भएर
यस्तो मिठो रहेन अनि महँगो पर्दैन होला। आइसक्रिम मात्र नभएर बिस्कुट अनि प्लस आधी आइसक्रिम पनि रहेछ। यो चाहिँ क्रिमवाला बिस्कुट जस्तै अनि आइसक्रिम पनि रहेछ।
भोक लागेको बेलामा ठिक हो।
कोक गुदाएर दिएको थिएँ नि त, त्यही भएर फेरि त्यही रेस्टुरेन्ट जानु लाग्यो। यहाँतिरको रेस्टुरेन्ट चाहिँ यति धेरै प्याक छ होइन, फेरि माथि त्यो नेपाली रेस्टुरेन्टहरू चाहिँ प्याक नै छैन क्या, मान्छे नै छैन क्या फेरि। यहाँ चाहिँ पार्लर रहेछ, यहाँ पनि नेपाली रेस्टुरेन्ट। अघि आएको यहाँ हो, जाउँ न त। हेलो, एउटै त होला नि त बस्ने। यतै बस्नु। हस् त। हजुर हजुर। उ त्यहाँ रहेछ, उ त्यहाँ एउटै रहेछ। खराब भएको रहेछ हाम्रो। हामीलाई चाहिँ ढिलो भयो, त्यही भएर चाहिँ अब मोमोहरू चाहिँ प्याक गरेर लानेछु, किनभने यहाँ कामको लागि आएको थिएँ, ढिलो भइसक्यो, निस्किसक्यो। यहाँतिर चाहिँ यति धेरै प्याक छ कि त्यहाँ चाहिँ फेरि कोही छैन क्या चोकमा, त्यो भएर त। अनि त खतरा मान्छेहरू इन्जोय गरेर हिँडिरहेको छ आमामा। यहाँतिर हामी मात्र खुट्टाले फुतुङ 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 गरेर ए भिडियो नै गर्नु भएको रहेछ। कहाँदेखि त्यो माछा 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 कत्रो ठुलो माछा हो आमामा। यहाँ पाखामा हेर्नु माछा कति धेरै आमामा, ठुल्ठुलो माछा नि रहेछ। टन्नै खुट्टाभरि। फाइनली गाइज रुममा आइपुग्यो र दिदी चाहिँ फर्किनु भयो। उहाँको 4:55 गाडी छ। लास्टै थाकिरहेको छ। त्यही हो साथीहरू, भिडियो मन परे पनि नपरे पनि सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला, माया गर्नु होला। And thank you for watching. Bye bye. See you soon next video.